साथीहरू, यो चाहिँ केही समयपछि नै एकदमै तयारी अवस्थामा हुने राम जानकी मन्दिर अथवा राम दरबार पनि भन्दो रहेछन् स्थानीयले। त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ निकै भव्य छ साथीहरू। र चढ्नको लागि नमस्ते लासो फ्यापल्ला भन्न चाहन्छु। त्यतिखेर चाहिँ म ठ्याक्कै यो धनगढी स्थित यो प्रीति ट्रेडिङ प्राली भन्नेमा आएको छु है। आजको नयाँ भ्लग चाहिँ यहाँबाट सुरु गर्दैछु। र आज चाहिँ यो मेरो एक वर्ष झन्डै एक वर्ष अगाडि लगेको इन्भर्टर चाहिँ खराब भएको कारणले यहाँ आएँ म। मेरो चाहिँ ठ्याक्कै वारेन्टी थियो, त्यसले गर्दाखेरि ठ्याक्कै यो पसलमा आएको छु है। आज चाहिँ अब ब्याट्री स्याट्री नबन्ने जस्तो कुराकानी भयो, त्यसले गर्दाखेरि अब साउजीले भोलितिर आउनु भन्ने जस्तो कुरा गर्नुभयो। अब भोलि फोन सोन गरेर आउँछु होला है। धनगढीको मौसम यस्तै छ साथीहरू, आज एकदमै हावा चलिरहेको छ, बादल लागिरहेको अवस्था छ है बाहिरतिर। अब एकछिन म धनगढी बजारतिर घुमघाम गर्छु होला, त्यसपछि हामी बाटो लाग्छौँ। आज दिनभरिको गतिविधि के के हुन्छ, कस्तो हुन्छ है, तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अहिले चाहिँ म ठ्याक्कै यो धनगढी स्थित यो कैलाली पुल भन्छ, यो एसपी कार्यालयको नजिकै छु है। देख्न सक्नुहुन्छ यतापट्टि कैलाली पुल भन्छ, यतापट्टिको चाहिँ यो प्रहरी अफिस र यतापट्टि अगाडि रहेको छ ठ्याक्कै हाम्रो चाहिँ पारस मोबाइल एन्ड सप्लायर। र यो पारस मोबाइल एन्ड सप्लायर्स भन्ने यो मोबाइल पसल हाम्रै कञ्चनपुर पुनर्वास आइबिआरडी बस्ने हाम्रो पारस खड्का भाइको हो। र उहाँले निकै राम्रो व्यावसायिक प्रगति गर्नुभएको छ र उहाँको पसलभित्र तपाईँहरूलाई लिएर जाँदैछु। लामो समयदेखि मोबाइल व्यवसाय गर्दै आउनुभएको पारसजी होइन, हाम्रो पुनर्वास आइबिआरडीमा बस्नुहुन्छ, मैले अगाडि पनि निवेदन गरिसकेँ। र उहाँ निकै अनुभवी मेकानिक हुनुहुन्छ, साथसाथै अब उहाँले राम्रो पसल पनि चलाइरहनु भएको छ। त्यसै प्रकारले उहाँको पसलमा खुद्रा तथा थोक मूल्यमा मोबाइल र मोबाइलसँग सम्बन्धित सम्पूर्ण कुराहरू पाइनुका साथै उहाँहरूको चाहिँ पसलमा अनुभवी मेकानिकहरूबाट चाहिँ मर्मत काम पनि हुँदो रहेछ, मर्मत कार्य पनि हुँदो रहेछ। अनि मोबाइल जुनसुकै प्रकारको मोबाइल जस्तोसुकै प्रकारको समस्या भएको भए पनि उहाँहरूले बनाउनु हुँदो रहेछ। चिप लेभलको कामहरू, आइसी फेर्नेदेखि लिएर सम्पूर्ण कामहरू, अब त्यो सामान्य प्रकारको चाहिँ त्यो देखि लिएर धेरै अप्ठ्यारा समस्याहरू, अर्थात् मोबाइल डेडै भएको होइन, मोबाइल खत्तम भएको, पानीमा बिग्रेको त्यस्ता प्रकारको समस्याहरूलाई पनि उहाँहरूले समाधान गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट जानकारी पाएँ साथीहरू है। निकै ठुलो पसल रहेछ उहाँको र निकै अनुभवी मान्छे हुनुहुँदो रहेछ। उहाँको व्यावसायिक जीवनको सफलताको कामना हाम्रो चाहिँ पारसजीलाई उहाँको पसलमा चाहिँ घुम्ने अवसर प्राप्त भयो आज। ल यतिखेर चाहिँ म धनगढी अत्तरिया सडक खण्डको बिच भागतिर पर्ने भनौँ, बिच भाग तली नभनौँ, ठ्याक्कै यो मोहनपुर गेटामा आएको छु। अगाडि देख्न सक्नुहुन्छ एउटा थोत्रो भवन अर्थात् एउटा जीर्ण भवन र जुन भवन चाहिँ अहिले भत्काइँदै गरेको अवस्थामा छ। यो साइड चाहिँ अत्तरिया साइड हो भने यतातिर चाहिँ यो ठ्याक्कै अत्तरिया जाने बाटो, धनगढीबाट अत्तरिया जाने बाटोमै पर्छ यो। साथीहरू, यसको यो जुन अगाडि थोत्रो घर अर्थात् यो भत्काइँदै गरेको घर देख्दै हुनुहुन्छ, यसको एउटा लामो इतिहास छ साथीहरू। यो मसँग सम्बन्धित छ भनौँ। कुरो के भन्दाखेरि यो 63 सालमा चाहिँ जतिखेर खप्तड एफएम 91.4 मेगाहर्ज भनेर यो खुलेको थियो र त्यतिखेर खुल्ने बेलामा चाहिँ म यो एफएममा काम गर्थेँ साथीहरू है। यो एफएम लगभग यो एफएमबाट नै हो मैले चाहिँ आफ्नो पत्रकारिता यात्रा पनि सुरु गरेको। र लामो समयसम्म झन्डै झन्डै डेढ वर्ष झन्डै 2 वर्ष जस्तो मैले चाहिँ 1 वर्ष 9 महिना जस्तो यो एफएममा काम गरेँ। र एफएमको यस्तो अवस्था देखेर है मलाई आज साह्रै दुःख लाग्यो। साथीहरू, ठ्याक्कै यतिखेर चाहिँ म यो गेटा स्थित यसलाई गेटा मेडिकल कलेज पनि भनिन्छ र हालसालै यसलाई चाहिँ चिकित्सा विश्वविद्यालय बनाइएको छ। र आज म त्यसका दृश्यहरू, केही केही दृश्यहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। र दृश्यहरू निकै सुन्दर छन् र बाटोहरू पनि निकै राम्रो बनाइएको रहेछ है। र जहाँ राम्रा राम्रा दृश्यहरू हुन्छन् त्यहाँनिर अब केटाकेटीहरूको यो टिकटक खिच्नेहरूको भिडभाड हुन्छन् है। निकै व्यवस्थित छ साथीहरू। यहाँनिर भवनहरू, त्यसपछि यसका बाटाघाटाहरू मैले केही केही हदसम्म मेरो क्यामेराले भेटेसम्म मैले देखाउने प्रयास गरिरहेको छु र दृश्य निकै मनमोहक छ र देख्न सक्नुहुन्छ।
र यसरी यो अत्तरिया धनगढी रोडको ठ्याक्कै बिचमा पर्ने यो क्षेत्र आफैमा एउटा पर्यटकीय हिसाबले भनौँ अथवा यसलाई चाहिँ यो यातायातको दृष्टिकोणले सबै हिसाबले चाहिँ निकै महत्त्वपूर्ण छ। 9वटा जिल्लाको विशेष गरेर यो सुदूरपश्चिमको 9वटा जिल्लाको केन्द्रमा पर्ने यो अस्पताल अर्थात् यो चाहिँ मेडिकल कलेज भविष्यमा यसले चाहिँ यो 9वटै जिल्ला लगायत चाहिँ भारतबाट आउने भारतीय सेवाग्राहीहरू पनि यहाँ आउने सम्भावना। यतिखेर चाहिँ ठ्याक्कै म यो गेटा मेडिकल कलेजको भित्रभित्रबाट यताबाट ठ्याक्कै बाहिर निस्केँ र यता बाहिर भन्दा पनि यता यो चाहिँ आँखा अस्पतालतिर आएको छु। देख्न सक्नुहुन्छ दृश्यमा चाहिँ गेटा आँखा अस्पताल देख्न सक्नुहुन्छ। र विशेष गरेर सुदूरपश्चिम लगायत भारततिरबाट पनि थुप्रै थुप्रै सेवाग्राहीहरू यसमा आउने गर्छन्। र यो चाहिँ गेटा आँखा अस्पतालको मुख्य चाहिँ बाटो हो, मुख्य चाहिँ यो द्वार हो, गेट हो भन्नु पर्यो। अनि त्यस्तै प्रकारले यहाँ वरपर चाहिँ विभिन्न प्रकारको नास्ता पसलहरू, विशेष गरेर अब यो आँखा अपरेसन गर्न आउने होइन, र बिरामीहरूका कुरुवाहरू होइन, यो विभिन्न चाहिँ व्यक्तिहरू चाहिँ यहाँ आएर खाजासाजा खाने त्यस्तो प्रकारको बन्दोबस्त छ। त्यस्तै प्रकारले अब यहाँ टेम्पो स्ट्यान्डहरू भइहाल्यो होइन, उहाँहरूलाई लाने लैजाने क्रम र अटो पार्क पनि देख्न सक्नुहुन्छ। र आज अलिकति समय मिलाएर यो क्षेत्रमा चाहिँ म आएको छु। गेटा आँखा अस्पतालको मुख्य गेटमा छु र ठ्याक्कै गेटभित्रभित्र छिरेर त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयास गर्छु है। यहाँ चाहिँ शिवजीको मूर्ति पनि रहेछ, मन्दिर पनि रहेछ। त्यसै प्रकारले गेटा आँखा अस्पतालको चाहिँ सम्पूर्ण नक्सा चित्रहरू यहाँ राखिएको रहेछ। त्यसलाई म देखाउने प्रयास गर्छु तपाईँहरूलाई है। देख्न सक्नुहुन्छ यसको नेभिगेसन एड, अपरेसन ए भनेको छ, अपरेसन थिएटर कहाँ छ, OPD, admin block, paediatric and lab भनेको छ, पार्किङ कहाँ छ, welcome you're here अरे। ठ्याक्कै म चाहिँ उभिएको यहाँ रहेछु है। यहाँ देख्न सकिन्छ है, you're here अरे के है। त्यस प्रकारले यहाँनिर चस्मा वितरण, औषधि वितरण आजभोलि यहीँ रहेछ है। यतापट्टि निकै भिडभाड छ यतातिर। उपचारको क्रममा धेरै मान्छेहरू यहाँ चस्मा लिन र औषधि लिन होइन आउनु भएको छ। सुदूरपश्चिमकै सबैभन्दा ठुलो गेटा आँखा अस्पताल हो यो। र यो गेटा आँखा अस्पतालमा नेपाली सेवाग्राही मात्र नभएर, सीमा क्षेत्रबाट मात्रै नभएर भारतबाट समेत यहाँनिर सेवाग्राहीहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि यो क्षेत्र निकै भिडभाड देखिन्छ। आजभोलि त त्यति नेपाली सेवाग्राहीहरू आउनुहुन्न, सरी भारतीय सेवाग्राहीहरू आजभोलिभन्दा पनि विशेष गरेर हिउँदोको महिनामा चाहिँ सेवाग्राहीहरू धेरै यहाँ आउनुहुन्छ होइन। र म पनि एक दुईचोटि आएको छु है, एकचोटि बुवालाई लिएर, एकचोटि चाहिँ हाम्रो दिदीको ससुरालाई लिएर पनि म एकचोटि यहाँ आएको छु है, गेटा आँखा अस्पताल धनगढीमा, यो कैलालीमा। र देख्न सक्नुहुन्छ नाम दर्ता, अन्तरङ्ग विवाह, शल्यक्रिया कक्ष सबै यहाँनिर राखिएको छ। त्यसै प्रकारले यहाँको भवनहरूलाई पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। र यहाँ चाहिँ गेठा आँखा अस्पतालको चाहिँ मुख्य भवन अगाडि देख्न सक्नुहुन्छ, निकै राम्रो छ है। र कतिपय चाहिँ प्रशिक्षार्थी डाक्टरहरू पनि यहाँ देखिनुहुन्छ आफ्नो तालिमको क्रममा आउनुभएको। त्यस्तै प्रकारले कतिजना चाहिँ यहाँ अपरेसन गरेर पनि आउनुभएको छ कोही कोही होइन। त्यस्तै प्रकारले यहाँ विशेष सेवामा यहाँ विभिन्न प्रकारका सेवाहरू यहाँ छन्। वयस्क महिला यहाँनिर विशेष सेवा पेइङ, त्यस्तै प्रकारले यहाँनिर अन्य विभिन्न प्रकारका सेवाहरू, दृष्टि परीक्षण, पुरानो रिफर गर्ने होइन, यी क्षेत्रहरू पनि रहेका छन्, देख्न सक्नुहुन्छ। र यो भित्रतिर चाहिँ निकै यो यहाँको पार्कलाई भनौँ न व्यवस्थित गर्ने प्रयास गरिएको छ, अलिकति राम्रो बनाउने प्रयास गरिएको छ। यो बर्खा मासको हुनाले बेला भएको हुनाले हरियाली हरियाली छ जताततै।
रमाइलो छ दृश्यमा होइन। विशेष गरेर अब आज म यो घुम्ने हिसाबले आएँ, तर वास्तवमा घुम्ने भन्दा पनि अब अस्पतालमा अप्ठ्यारो पर्दाखेरि आँखामा समस्या भयो भने नै आउने हो होइन। तर आज घुम्ने क्रममा यो आँखामा केही समस्या नआइकन पनि होइन म यो क्षेत्रमा आएको छु। र यतातिर चाहिँ निकै राम्रा फुलहरू पनि फुलेका रहेछन्। यो पार्क जस्तो बनाइएको छ। गेटा आँखा अस्पतालको यो परिसर सफा छ, निकै मेन्टेनेन्स गरेर राखिएको छ। र अगाडिपट्टि यो पार्क छ, फुलहरू फुलेका छन्, निकै राम्रो राम्रो फुलहरू फुलेका छन्। म तपाईँहरूलाई जुम गरेर देखाउने प्रयास गर्छु है। फुलको नाम त म त्यति जान्दिनँ, तर फुलहरू फुलेका छन्, सुन्दर देखिएको छ यो यार्ड होइन। त्यसै प्रकारले उता देख्न सक्नुहुन्छ क्यान्टिनका दृश्यहरू। र अब म यहाँबाट चाहिँ बाहिरिने क्रममा छु है, म निस्कँदैछु भनौँ। यतिखेर चाहिँ म ठ्याक्कै यो चाहिँ गेटा आँखा अस्पतालबाट निस्केर फेरि पनि यतापट्टिको यो चाहिँ मेडिकल कलेजको गेटतिर आइपुगिसकेको छु है। ल साथीहरू, यतिखेर चाहिँ हामी अत्तरिया पुग्यौँ है। अत्तरियामा एकछिन रोकिएर हामी फेरि पनि अगाडि बढिराखेका छौँ। अब हाम्रो चाहिँ यात्रा भनेको माथि गोदावरीसम्म हुनेछ। त्यसले गर्दाखेरि हामी पहाड रोडतिर यात्रा गर्दैछौँ। उतातिर पूर्वतिर हामी लागेनौँ होइन, ठ्याक्कै हामी अहिले पहाड रोडतिर गइरहेका छौँ। अब केही छिनपछि नै हामीहरू चाहिँ ठ्याक्कै अत्तरिया सरी गोदावरी पुग्छौँ र गोदावरीका रमणीय दृश्यहरू तपाईँहरूलाई देखाउँछौँ है। साथीहरू, ठ्याक्कै यतिखेर चाहिँ म यो गोदावरी स्थित हनुमान मन्दिरमा आएको छु। हनुमानको ठुलो स्ट्याचु मेरो पछाडि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। निकै अग्लो छ, राम्रो बनाइएको छ यो स्ट्याचु है, कलात्मक छ। र म सकेसम्म तपाईँहरूलाई भित्रै लगेर देखाउने प्रयास गर्छु। यतापट्टि यो गेट यतापट्टि रहेछ। बजरङ्ग बली की जय जय भनेर लेखेर रहेछ। हिरागिरी भनेर पनि लेखिएको छ। सायद हिरागिरीजीले चाहिँ स्पोन्सर गर्नुभएको हो कि जस्तो लाग्यो मलाई। खैर जे होस्, नाम रहेछ अगाडि। र यो गेटबाट म भित्र छिरेँ साथीहरू, र यो व्यवस्थित गर्ने प्रयास गरिएको छ। र यसलाई तलबाट म यसरी खिच्ने प्रयास गर्छु। तलबाट निकै एकदम अग्लो देखिन्छ, परबाट त देखियो। र यसरी देख्न सक्नुहुन्छ। र यो चाहिँ मूर्ति निकै ठुलो देखिन्छ। त्यसै प्रकारले यहाँ दान पात्र पनि राखिएको छ। त्यसै प्रकारले यो बनाउने मान्छेको नाम चाहिँ प्रभु मूर्तिकार, सिराहा लाहान 13 भनेर उहाँको फोन नम्बर समेत राखिएको छ। र यतापट्टि विभिन्न प्रकारका चाहिँ अन्य मूर्तिहरू पनि रहेछन्। ती मूर्तिहरूलाई पनि म देखाउँदैछु साथीहरू। यहाँ दृश्यमा चाहिँ यो रामायणसँग सम्बन्धित एउटा मूर्ति रहेछ। देखिन्छ यहाँ चाहिँ जब यो राम र रावणको बिचमा युद्ध हुँदाखेरि जब लक्ष्मण घाइते हुन्छ त घाइते भएको अवस्थामा चाहिँ लक्ष्मण यो घाइते भएर लडेको दृश्य देख्न सकिन्छ। लक्ष्मणको चाहिँ यहाँनिर चोटबाट रगत पनि बगिरहेको छ। लक्ष्मणको चाहिँ यहाँ यो तीर र धनुबाण होइन पनि राखिएको रहेछ देखिन्छ। यो बानर सेनाहरू चाहिँ चिन्तित मुद्रामा देख्न सकिन्छ होइन। यो रामायणसँग सम्बन्धित कहानीबाट उद्धृत गरेको बनाइएको रहेछ। त्यसै प्रकारले महादेवको मूर्ति पनि यतापट्टि राखिएको रहेछ। र अगाडिपट्टि पनि विभिन्न प्रकारको मन्दिरहरू रहेछ। यहाँ यो मन्दिरहरू देखाउने प्रयास गर्छु। छेउछेउमा चाहिँ यो अलिकति बगैँचा जस्तो बनाउने प्रयास, पार्क जस्तो बनाउने प्रयास गरिएको रहेछ। यसलाई अलिकति राम्रो बनाउने प्रयास गरिएको रहेछ। अनि अगाडि बढ्दै जाँदाखेरि हामी यतापट्टि एउटा मन्दिर देख्छौँ। यो मन्दिर चाहिँ हनुमान मन्दिर सेवा समिति हनुमानकै मन्दिर रहेछ साथीहरू। र भित्र हनुमानको चाहिँ मूर्ति रहेछ। म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। यहाँ शिवजीको तस्बिरहरू राखिएको रहेछ। त्यस्तै प्रकारले यतापट्टि चाहिँ यो सायद यहाँ होम गर्ने ठाउँ होला, होम गर्ने यज्ञ गर्ने ठाउँहरू। त्यस्तै प्रकारले अगाडि मैले देखाउँदैछु। यज्ञशाला हो यो। ए अच्छा, यो यज्ञ
राम दरबार बन्दैछ।
हजुर,
राम दरबार बन्दैछ।
यो खास यो के दरबार हो यो?
राम दरबार।
राम दरबार हो।
हजुर हजुर।
ए यहाँ अगाडि चाहिँ राम दरबार, नवनिर्मित राम दरबार बन्ने क्रममा रहेछ। निकै भव्य रहेछ साथीहरू। यो चाहिँ केही समयपछि यो चाहिँ निकै पर्यटकीय दृष्टिले र घुम्नको लागि निकै राम्रो बन्नेवाला रहेछ। उहाँले राम दरबार भन्नुभयो होइन। र देख्न सक्नुहुन्छ निकै रमणीय रहेछ यो। निकै भव्य र ठुलो बन्न लागेको रहेछ साथीहरू। यो हामी देख्न सक्छौँ। साथीहरू, यो चाहिँ केही समयपछि नै एकदमै तयारी अवस्थामा हुने राम जानकी मन्दिर अथवा राम दरबार पनि भन्दा रहेछन् स्थानीयले। त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ निकै भव्य छ साथीहरू। र चढ्नको लागि दुईतिरबाट चाहिँ यो बनाइएको रहेछ यो सिँढी। र यो सिँढी चाहिँ म यतापट्टिको सिँढीबाट अर्थात् पूर्वतिरको सिँढीबाट माथि उक्लाउँदैछु। र निकै ठुलो मन्दिर बन्न लागेको रहेछ। यो निकट भविष्यमै एकदमै ठुलो मन्दिर चाहिँ देख्न पाउने भएका रहेछौँ होइन। वरिपरिबाट घुमाएर देखाउने प्रयास गर्छु साथीहरू तपाईँहरूलाई। र यो बनेको खण्डमा यो गोदावरी क्षेत्रको निकै ठुलो चाहिँ मन्दिर यो बन्नेवाला रहेछ। र सायद यो यसमा सरियाहरू राखिएको छ, यो गुम्बजहरू बन्ने होला यसमा। र एउटा गुम्बज, दुईवटा गुम्बज, तिनवटा गुम्बज, अब मुख्य गुम्बज त यो भइहाल्यो। त्यसको फेरि माथि अर्को माथि गुम्बज होइन। यसरी यो गुम्बजै गुम्बज मिलेर एकदमै भव्य चाहिँ मन्दिर बन्नेवाला रहेछ। गुम्बज तिनवटा, चारवटा, सायद यो पाँचवटा गुम्बज होला।
योभन्दा चार तला, योभन्दा चार तला माथि जाने।
यो कति तला माथि हुन्छ भन्नुभयो?
यो 5 तला।
5 तला हो। ओहो, यो 5 तलाको चाहिँ यो मन्दिर बन्नेवाला छ। अहिले हामी दोस्रो तलामा छौँ होइन?
न, यो पहिलो तला भयो।
ए, पहिलो तला भयो होइन? यो दोस्रो भयो, तेस्रो भयो होइन? पाँच तलासम्म चाहिँ जाने यो चाहिँ यो हजुर, तलको अन्डरग्राउन्ड है।
तलको अन्डरग्राउन्ड।
यो प्यागोडा शैलीको चाहिँ यो भव्य मन्दिर बन्नेवाला रहेछ, जसलाई राम दरबार पनि भन्दा रहेछन्। यो 5वटा गुम्बज माथि अनि त्यो 5वटा मन्दिर हो यो होइन?
मन्दिर बन्यो।
5वटा यो गुम्बज जस्तो मन्दिर होइन, 5वटा मन्दिर। त्यसपछि यो मुख्य मन्दिर होइन, त्यसपछि त्यो मन्दिरको माथि फेरि अर्को चाहिँ यो तलाहरू होइन।
तलाहरू।
यसरी चाहिँ बन्नेवाला रहेछ साथीहरू। अब यतापट्टि मैले चाहिँ अघि पूर्वतिरको चाहिँ सिँढीबाट म उक्लेँ भने यो पश्चिमतिरको सिँढीबाट चाहिँ म तल झर्दैछु। र यसको चाहिँ अन्डरग्राउन्डमा पनि तपाईँहरूलाई म लिएर जाने प्रयास गर्छु। अन्डरग्राउन्ड कस्तो छ, निकै बनिसकेपछि यो निकै भव्य बन्ने कुरामा कुनै शङ्का नै छैन है। अहिले चाहिँ निकै राम्रो बनेको रहेछ र अहिले निकै निर्माण कार्य तीव्र गतिमा हुँदै रहेछ। यो चाहिँ अन्डरग्राउन्डमा तपाईँहरूलाई म लिएर जान्छु र अन्डरग्राउन्डमा देख्न सक्नुहुन्छ निकै ठुलो भव्य चाहिँ यो रहेको छ है। र यो क्षेत्र यो मन्दिरको अन्डरग्राउन्ड क्षेत्र है, देख्नुहुन्छ। यता पनि यो ठुलो मन्दिरहरू जसको तल जग जस्तो जग रहेछ र यो मन्दिरको यो तल्लो भाग यसपछि माथि फेरि अर्को मन्दिर बन्ने रहेछ है। त्यसले गर्दाखेरि यो अन्डरग्राउन्ड हो है, अन्डरग्राउन्ड रहेछ। निकै भव्य रहेछ। यो जुन मैले माथि एउटा पाँचवटा गुम्बज भनेको थिएँ साथीहरूलाई, यो गुम्बजभन्दा पनि यो मन्दिरको चाहिँ तल्लो भाग रहेछ। यो गुम्बज जस्तो देखिएको यो मन्दिर नै रहेछ।
जीवन चक्र।
हो, यहाँबाट चाहिँ यो पनि के हो यो?
रामको जीवन चक्र मूर्तिहरू।
ए, रामको जीवन रामायण यहाँनिर राखिने है पछि।
रामायण।
अच्छा, यो राम र रामसँग सम्बन्धित विभिन्न घटनाक्रमहरू राखिन्छ भनेर अहिले भर्खरै उहाँले भन्नुभयो। उहाँ एकजना, हजुरको परिचय के हो भन्नुहोस् त?
म विजय सिंह।
यहाँ काम गर्नुहुन्छ हजुर?
हजुर, म यहाँ काम।
ए, हजुरको नाम भन्नुहोस् न।
विजय ठगुन्ना।
विजय ठगुन्नाजी हुनुहुन्छ है?
हजुर।
ए, यहीँ हजुरको बसाइ यतै हो?
मन्दिरैमा।
यही मन्दिरमै हो है। ए, र यसरी यो चाहिँ विभिन्न प्रकारका चाहिँ यो दृश्यहरू म देखाइरहेको छु। र मैले लगभग लगभग एक राउन्ड यो चाहिँ सिद्ध्याएँ भनौँ। यहाँ चाहिँ पानी सानी पोखिएको रहेछ, यो जुत्ता भिज्ने सम्भावना पनि छ, त्यसले गर्दा म यताबाट चाहिँ निस्किन्छु है। र यो चाहिँ मन्दिरको जग हो साथीहरू है। यो जग माथि मैले अघि पाँचवटा गुम्बजहरू भने, ती पाँचवटा गुम्बज भनेको चाहिँ यो ठ्याक्कै मन्दिरको चाहिँ तल्लो भाग रहेछ। यो चाहिँ मन्दिरको तल्लो भाग रहेछ है। र ल ठ्याक्कै मैले एक राउन्ड भित्र हानेँ। यतिखेर चाहिँ म बाहिर निस्कँदैछु। र अब चाहिँ म बाहिर आइसकेको छु साथीहरू है। अघि म उत्रेको चाहिँ यो सिँढी हो, अनि यो चाहिँ म चढेको सिँढी। ल म चाहिँ अहिले बाहिर निस्केँ। ल साथीहरू है, यो चाहिँ हनुमान मन्दिर, त्यस्तै प्रकारले नवनिर्मित शिवजीको, सरी, नवनिर्मित राम मन्दिर देखाइसकेपछि यतापट्टि म लिएर आउँदैछु तपाईँहरूलाई। यो के छ यहाँनिर, एउटा चाहिँ शनि देवता के भन्छ, पुत्र सूर्यपुत्र शनिदेवाय नमः भनेको छ। सायद यो चाहिँ शनि देवताको आकृति होला सायद, यसमा यो काठमा देख्न सक्नुहुन्छ, शनि देवताको आकृति होला। र यहाँनिर चाहिँ यो मन्दिर बनाउनलाई चाहिँ सहयोग गर्ने सहयोगदाताहरूको पनि नाम यहाँ रहेछ। त्यस्तै प्रकारले यो सम्पूर्ण यो मन्दिर निर्माण गर्नको लागि चाहिँ सहयोग गर्ने सहयोगदाताहरू धेरै हुनुहुँदो रहेछ होइन। उहाँहरूको चाहिँ यहाँ नाम शिलापत्रमा लेखिएको छ। साथीहरू, यतिखेर चाहिँ म ठ्याक्कै यो गोदावरीको जिप लाइनमा आएको छु है। जिप लाइनभित्रको दृश्यहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। जिप लाइनमा के के छन्, कस्तो छन्, के के कुराहरू छन्, त्यो देखाउने प्रयास गर्छु। देख्न सक्नुहुन्छ यता यो माथितिरको दृश्य हो। यो चाहिँ ठ्याक्कै पुलभन्दा माथि आइसकेपछि होइन, पुलभन्दा माथि आइसकेपछि चाहिँ यो रहेछ, यो गोदावरी जिप लाइन रहेछ। गोदावरी जिप लाइनभित्रको दृश्यहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अहिले सुनसान सुनसान रहेछ है, सायद बर्खा मास लागेको कारणले गर्दाखेरि होला। अहिले चाहिँ यहाँ मान्छेको उपस्थिति त्यति देखिएन र म तपाईँहरूलाई यता देखाउने प्रयास गर्छु। र यतापट्टि निकै रमाइलो दृश्यहरू रहेछ है। पहिला यहाँ चाहिँ यो मान्छेहरू आउने जाने बेलामा चाहिँ यहाँ यो झुलासुला पनि यहाँ रहेछ ठ्याक्कै। तल दृश्यमा तल चाहिँ पुल, अनि त्यस्तै प्रकारले यहाँ चाहिँ ठ्याक्कै झुला रहेछ होइन। र यो गोदावरी जिप लाइनमा चाहिँ इन्जोय गर्नको लागि यहाँ मान्छेहरू आउँदो रहेछन् क्या हो। I love Godavari भनेर पनि यहाँ लेखिएको छ। त्यस प्रकारले यहाँ चाहिँ यो फलामको यो संरचना निर्माण गरिएको रहेछ। त्यस प्रकारले यहाँ चाहिँ यो झुला पनि निर्माण गरिएको रहेछ, झुला बनाइएको रहेछ। यो झुलामा झुलेर थुप्रै मान्छेहरूले भिडियो, टिकटक बनाएको दृश्यहरू हामी देख्छौँ होइन। यो झुलामा झुल्न हामीलाई चाहिँ अलिकति डर डर लाग्छ है, त्यसले गर्दाखेरि खालि मैले झुला मात्रै देखाएँ। र दृश्यमा तल चाहिँ देख्न सक्नुहुन्छ निकै डर लाग्दैछ है। अग्लोदेखि डराउने मान्छेहरू चाहिँ यहाँनिर आउनै पर्दैन जस्तो लाग्छ, एकदम गहिरो देखियो। तल चाहिँ गोदावरीको पुल देखियो है, गोदावरीको पुरानो पुल र नयाँ पुल सँगै देखिन्छ। त्यसको ठ्याक्कै माथिपट्टि चाहिँ यो चाहिँ गोदावरीको जिप लाइन रहेछ र यो जिप लाइनभित्र छिर्ने यो बाटो रहेछ यहाँनिर ठ्याक्कै। र यहाँ एक प्रकारको चाहिँ यहाँ के तपाईँलाई चक्कर लाग्यो? ए, अब खेल्नुभन्दा अगाडि नै चक्कर लागिसकेपछि खेल्ने कुरा भएन होइन। यो जिप लाइनको दृश्य रहेछ यहाँनिर ठ्याक्कै। यो चाहिँ यहाँ बसेर फोटोसोटो खिच्नको लागि होला बनाइएको ठाउँ रहेछ। यतापट्टि चाहिँ झिलिमिली गरेको यो फोटो खिच्ने एउटा सेट निर्माण गरिएको होला। अहिले यो सेट निर्माण गरिएको रहेछ, तर यसको हालत चाहिँ त्यस्तै रहेछ साथीहरू। आजभोलि यो कुहिएर है पुरै खतम भएको रहेछ। यहाँ चाहिँ यहाँ बसेर फोटो सोटो खिच्ने। त्यसबाट जिप लाइन भनेपछि यो तार देख्न सक्नुहुन्छ अगाडि, त्यो तार रस्सीमा रस्सीमा झुन्डिएर चाहिँ ऊ तलसम्म पुग्ने, सर्र गएर तलसम्म पुग्ने। यहाँ चाहिँ फलामको ठुलो रस्सी रहेछ है। एउटा साहसिक खेल भनौँ न यो होइन। अनि यो जिप लाइनको दृश्य यो छ। त्यस्तै प्रकारले ठक्क उहाँबाट सर्र आएर चाहिँ यहाँबाट चढ्ने है। अनि त्यस्तो प्रकारको यो संरचनाहरू निर्माण गरिएको रहेछ। आजभोलि चाहिँ लगभग लगभग सुनसान सुनसान रहेछ यो पर्यटकीय स्थलमा। आजभोलि पर्यटकहरूको चाहिँ आवागमन रहेनछ भन्नुपर्छ, किनभने यो बर्खामा आजकल लागेको छ, सायद अफ सिजन चलेको होला यो, यसलाई अफ सिजन भन्नुपर्छ होइन। मान्छेहरू त्यति आएको छैन, त्यसले गर्दा यसलाई अफ सिजन भन्नु पर्ला होइन। र हामी चाहिँ यो अफ सिजनको बेलामा यसो घुम्न आएछौँ है। यो त्यो कुन चाहिँ त्यो ठुलो झुलाको चाहिँ 100 रुपियाँ।
100 रुपियाँ।
अच्छा, त्यो त्यसको चाहिँ अच्छा
यो झुन्डाको लेडिजको लागि हो, यो यसमा 200 रुपियाँ। यो
यो चाहिँ ए यो चाहिँ ए
अनि एउटा ऊ त्यहाँनिर छ, त्यो अब ब्याग हामीले निकालेर राखेका छौँ।
ए ए ए ए हजुर त्यो चाहिँ 200 रुपियाँ।
ऊ यो यतापट्टिको त्यो 200 रुपियाँ हाल्छ, किनभने मोटरले तान्नुपर्छ।
ए ए विशेष गरेर दसैँ तिहारको बेलामा चाहिँ निकै भिडभाड हुन्छ यहाँ होइन।
कसको? 500 रुपियाँ। 500 रुपियाँ।
ए ए अच्छा। अनि यो चाहिँ के हो? यो चाहिँ के हो?
खालि बच्चाहरू आउने भुलाउनु बाटो।
यो बच्चाहरूलाई भुलाउने बाटो मात्रै हो है। ए ए त्यस्तो प्रकारले यहाँनिर चाहिँ यहाँ स्टाफले यहाँको चाहिँ रेट भन्दै हुनुहुन्छ। र दृश्य म देखाउँदैछु तपाईँहरूलाई। यतापट्टि चाहिँ एउटा चट्टानमा उहाँहरूले यो विभिन्न प्रकार यो पेन्टिङ बनाउनु भएको रहेछ। र त्यस्तै प्रकारले यहाँनिर एउटा झुला जस्तो यो बनाउनु भएको रहेछ, झुल्ने होइन यो संरचनाहरू निकै राम्रो एउटा व्यवस्थित तरिकाले उहाँहरूले एउटा निर्माण गर्नुभएको रहेछ। तपाईँहरूलाई यो कहाँनिर छ भन्ने तपाईँहरूलाई एउटा चाहिँ जिज्ञासा भइरहेको छ भने ठ्याक्कै यो गोदावरी पुलको माथितिर गइसकेपछि गोदावरी पुलदेखि माथि खानी डाँडातिर जाने बाटोमा चाहिँ ठ्याक्कै त्यहाँ रहेछ। यो देख्न सक्नुहुन्छ, बाटोमै आधा किलोमिटर माथि रहेछ यो। र यहाँ आएर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ, निकै रमाइलो गर्न सक्नुहुन्छ। अब हामी
यतिखेर चाहिँ म यो गोदावरी जिप लाइनभन्दा अलि माथि पुगेर तलको दृश्यहरू खिच्दैछु। तल देख्न सक्नुहुन्छ अतरियाका सुन्दर दृश्यहरू, तल अतरिया देखिन्छ। मैले हल्का जुम गरेर तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। पहाडबाट आउँदाखेरि जो कोहीको पनि यो दृश्य देखेर एउटा मन उत्साहित हुन्छ। यो दृश्यले मलाई पनि निकै उत्साहित बनायो साथीहरू।
साथीहरू, यतिखेर चाहिँ म ठ्याक्कै यो गोदावरी 4मा रहेको शालिनी वाटिका तथा एन्ड इको रिसोर्ट भन्नेमा आएको छु। र
यो चाहिँ शालिनी वाटिकामा जाने मुख्य प्रवेश मार्ग। म अहिले सुई सुई तल जाँदैछु र यसको तलतिर चाहिँ मुख्य मुख्य होटलहरू, मुख्य कुराहरू यहाँ तल रहेका छन्। यहाँनिर पाहुनाहरूको गाडी, त्यसै प्रकारले यहाँनिर लहराले बनेको गेट, त्यसै प्रकारले यो चाहिँ इन्ट्री गर्ने ठाउँ रहेछ। यो बाटोघाटोको वरपर विभिन्न प्रकारका यो फुलहरूले सजाइएको छ, निकै आधुनिक बनाउने प्रयास गरिएको छ र देख्न सक्नुहुन्छ बाटोहरूलाई निकै सरसफाइ गरेर एकदम चिरिच्याट्ट पारेर फुलहरू लगाएर होइन निकै राम्रो र रमणीय बनाउने प्रयास गरिएको छ। निकै राम्रो रहेछ यो शालिनी वाटिका।
यतिखेर चाहिँ म ठ्याक्कै शालिनी वाटिकाको यो स्विमिङ पुलमा आएको छु है। देख्न सक्नुहुन्छ यसको चाहिँ एकदम भनौँ केन्द्रीय आकर्षण भनौँ न, यो शालिनी वाटिकाको निकै सुन्दर चाहिँ यो स्विमिङ पुल देख्न सक्नुहुन्छ। र यो चाहिँ विशेष गरेर टाढा टाढाबाट आउने विदेशी पाहुनाहरू यताउति होइन यहाँ रमाइलो गर्ने, यहाँ बस्ने ठाउँ चाहिँ निकै प्राकृतिक बनाएको छ, मुढालाई काठको मुढा गरेर। र यो सुन्दर दृश्य देख्न सक्नुहुन्छ है। र यो वरपरका रमणीय दृश्यहरू यताबाट चाहिँ खिच्न सकिने रहेछ, त्यसले गर्दा म तपाईँहरूलाई यताको दृश्यहरू खिचेर देखाउँछु। र सुन्दर भ्यू छ यतापट्टि, सुन्दर दृश्यहरू तल तल रहेका चाहिँ निकै इको पार्कहरू जस्तो निकै सुन्दर दृश्यहरू यताबाट देख्न सम्भव रहेछ। त्यसै वरपरका गाउँघरहरू पनि यहाँबाट देख्न सकियो। निकै सुन्दर रहेछ यो रमणीय स्थल। र यतातिरको भ्यूहरू तपाईँहरूलाई देखाउने प्रयास गर्छु म। र शालिनी वाटिकाको दृश्यहरू।
विशेष गरेर विदेशतिर भन्दा पनि इन्डियातिरको मान्छेहरू चाहिँ विशेष यो क्षेत्रमा आउने रहेछ यो पर्यटकको रूपमा। र तलतिर रमाइलो गर्ने साधनहरू विभिन्न राखिएको रहेछ र निकै रमणीय गार्डनहरू बनाइएको रहेछ यहाँ तलतिर। साथीहरू, यहाँ ठ्याक्क कस्तो बाँस देखियो है, कति मोटो मोटो मसिनो गिरा परेको बाँस देखियो कि यहाँनिर। यस्तो यस्तो प्रकारको गिरा गिरा मसिनो गिरा परेको बाँस, यो बाँसलाई के भन्छन् है साथीहरूले कमेन्ट गर्नु होला है। प्रकारको बाँस देख्यौँ है। दृश्यहरूको दृश्यावलोकन गर्ने काम लगभग सकिएको छ र हामी चाहिँ अहिले फर्किने क्रममा छौँ। र यो देखिएका साना साना घरहरू चाहिँ यो लज रहेछ। यहाँ हरेक घरहरूमा कोठा कोठा है, निकै एसी जडान भएका विलासी कोठाहरू देख्न सक्नुहुन्छ। हाम्रो गाडी चाहिँ माथि छ र झर्दाखेरि चाहिँ ओह्रालो ओह्रालो सजिलो भयो, अहिले निस्किने बेलामा चाहिँ उकालो गाह्रो भइरहेछ है साथीहरू।
हामी तराईको मान्छेलाई है पहाडमा अलिकति उकालो चढ्ने बित्तिकै सास फुल्ने समस्या त्यो स्वाभाविकै हो है। र तलबाट माथि चाहिँ अलिक आउँदाखेरि गाह्रो गाह्रो नै हुँदो रहेछ। र यो शालिनी बाटिकाको ठ्याक्कै गेट नजिकै रहेको एउटा पुरानो घर है, एउटा झुप्रो घरले चाहिँ मेरो ध्यान तान्यो साथीहरू। देख्न सक्नुहुन्छ शालिनी बाटिकाको विलासी विलासी घरहरूलाई चाहिँ यो ठ्याक्कै यो गेटैमा रहेको, शालिनी बाटिकाको गेटैमा रहेको यो झुप्रो घरले चाहिँ कता कता गिजाइरहे जस्तो लाग्यो है। निकै गरिबीको दारुण अवस्था यसले देखाइरहेको छ।
यतिखेर चाहिँ ठ्याक्कै यो गोदावरीको पुरानो पुल अर्थात् भाइरल पुलमा आइपुगेको छु है। दैनिक हजारौँजनाले चाहिँ यो भिडियो, फोटो, टिकटक बनाउने यो पुलमा यतिखेर म उभिएको छु। देख्न सक्नुहुन्छ निकै रमाइलो रमाइलो दृश्यहरू छन्। अगाडि यो टिकटक बनाउने अनि यो फोटो खिच्नेहरूको निकै भिडभाड देखिन्छ। यो साइडमा नयाँ पुल अनि त्यसपछि यो साइडमा चाहिँ यो पुरानो यो निकै के भन्छ पञ्चायतकालकै बेलामा निर्माण भएको यो पुल हो। निकै यो विशेष गरेर सुदूरपश्चिमका पहाडी जिल्लाहरूलाई जोड्ने पुल है। र यो पुलको इतिहास निकै लामो छ भनिन्छ। र यो गोदावरी को यो पुल आफैमा एउटा चाहिँ पुरानो पुल, एकदमै पुरानो पुल भइकन पनि यसको ऐतिहासिक महत्त्व आफैमा छ। र यो चाहिँ सुरक्षाको दृष्टिकोणले यो अलिकति पुरानो भएको, जीर्ण भएको कारणले गर्दाखेरि यहाँनिर यातायातका साधनहरू चाहिँ गुड्न हिँड्न दिइँदैन र सर्वसाधारण मान्छेहरू आउने जाने यताउति फोटो खिच्ने भन्ने अहिले गरिरहेको छ। गोदावरीको यो नदी, गोदावरी नदी बगिरहेको छ। यही नदीको नामबाट नै यो क्षेत्रको नाम गोदावरी नगरपालिका राखिएको हो। र गोदावरी नगरपालिका अगाडि देखिन्छ, I love Godavari भनेर अगाडि देखेको छ। गोदावरी नगरपालिका र नेपाल टेलिकम भनेर यहाँ लेखिएको छ। तलतिर गोदावरी नदी सुसाइरहेको छ साथीहरू। र वरपरका दृश्यहरू निकै रमाइला छन्। अब देख्न सक्नुहुन्छ माथि यता पहाड, यता पनि पहाड होइन, र तल सुसाइरहेको खोला प्राकृतिक हिसाबले निकै सुन्दर सुन्दर छ। र एकछिन हामी यो चाहिँ के भन्छ उसमा यो पुलमा एकछिन रमाइलो गर्छौँ, घुम्छौँ। र देख्न सक्नुहुन्छ थुप्रै मान्छेहरू यहाँ घुमिराखेका छन्। र पुल हेर्न, यहाँबाट दृश्य अवलोकन गर्न अनि यहाँ बसेर फोटो खिच्न थुप्रै मान्छेहरू देखिराखेका छौँ है।